मैले चाहिँ।
आत्महत्या, आत्महत्या।
यो वर्षको हामी सबै मिलेर सुसाइड प्रिभेन्सन गर्न सक्छौँ। आजको त्यसलाई हामी सबै मिलेर साथमा सहभागी भएर बचाव रोकथाम गर्ने र ट्रिटमेन्ट।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको समापनको सङ्घारमा छौँ। त्यसैले यो कार्यक्रम भनेको सर्वसाधारणको लागि सन्देश पनि हो। यसमा एउटा आम जनमानसमा सन्देश जानुपर्छ। आत्महत्या
गऱ्यौँ भने यसलाई पक्कै पनि घटाउन सक्छौँ। हामीले एउटा श्रीलङ्काको इक्जाम्पल हेरौँ, रेट अनुसार कति 5000 समथिङ सुसाइड छ, त्यसलाई घटाएर 2000 भन्दा तल लाने हामी सबै एउटा
सामाजिक आर्थिक समस्याहरू यसमा जिम्मेवार हुन सक्छन्। त्यसपछि आत्महत्यालाई अथवा जिन्दगीमा भइरहेका घटना दुर्घटना र तनावहरूलाई चाहिँ हेर्ने हाम्रो सामाजिक दृष्टिकोण यसमा जिम्मेवार हुन सक्छ। त्यसैले समस्याको समाधान चाहिँ खोज्ने भन्दा पनि बरु जिन्दगी नै टुङ्ग्याउन रोज्ने खालको एउटा हाम्रो परिपाटी जुन भाग्यवादी नेपाली समाज छ, यो कारणले पनि आत्महत्याले प्रश्रय पाएको होला नेपालमा। त्यसैले यसको बारेमा अध्ययन गर्नु जरुरी छ। अब नेपाल सरकारले आफ्नो आवश्यकता पनि लिएको छ। हामी
अहिले चाहिँ म चाहिँ अभियन्ताको रूपमा काम गरिरहेको छु। हामीले चाहिँ एउटा चाहिँ यो National Mental Health and Psychosocial Wellbeing Nepal भनेर हामीले 2073बाट नै काम गरिरहेका छौँ। र हामीहरूकोमा आउने यसमा चाहिँ के छ भन्दाखेरि धेरै जस्तो यो भूकम्पपछि चाहिँ भूकम्प गएको 2 महिनामा चाहिँ 4000 व्यक्तिहरूले चाहिँ सुसाइड गरे भनेपछि साइकोसोसियल पनि एउटा हो भन्ने कुरालाई हामीले गरिरहेका छौँ। अब यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले स्कुल स्कुलमा चाहिँ बालबालिकाहरूलाई चाहिँ एउटा फोकल पोइन्टको रूपमा हामीले चाहिँ प्रिपेयर गरिरहेका छौँ। किन भन्दाखेरि बालबालिकाहरूमा पनि बालबालिकाहरूलाई नै हामीले एजुकेट गर्न सक्यौँ भने त्यो समाजले चाहिँ भोलि गएर समृद्ध एउटा परिवार बनाउँछ भनेर हामीले एउटा एसे कम्पिटिसन पनि गराउँदैछौँ। र अरू चाहिँ हामीले हटलाइनहरू गरेका छौँ होइन।
मुख्य के गर्नु पर्ला?
अब हामीले चाहिँ यस्तो यो अब यो चाहिँ यो अहिले हामी जुन हामीले र्याली गऱ्यौँ नि, डक्टरहरू क्लिनिक छोडेर सडकमा आए, सोसियल वर्करहरू आए, टिचरहरू आए, यसरी आउनु पऱ्यो। यो चाहिँ बायो साइको सोसियल मोडल भन्छौँ। हामी चाहिँ क्लिनिकमा मात्रै गएर त्यहाँ प्रिभेन्टिभ गर्न सक्दैनौँ। मिनिस्ट्रीको सरहरू आउनुभयो यहाँ होइन, तपाईँ मिडियाको साथीहरू आउनुभयो, तपाईँहरू हामी सबैसँग एक हातेमालो गर्नु पऱ्यो। सबैभन्दा अहिलेको समयमा भनेको चाहिँ एउटा प्रिभेन्सन छ र अर्को चाहिँ हामी यो आयोगसँग पनि मिलेर काम गर्दैछौँ यहाँ अभियानको तर्फबाट होइन। भनेपछि हामी सबैजना चाहिँ एकजुट भएर चाहिँ हातेमालो गर्नु पऱ्यो भन्ने हाम्रो विश्वास छ।
युट्युबमा, फेसबुक। Thank you, thank you हजुरहरूलाई नि।
T-shirt.